हामीले दोस्रो तिमोथीबाट हेरेका थियौँ। अनि अर्को चाहिँ हामी यहाँ मत्ती 28बाट हेर्नेछौँ। मत्ती 28, अनि त्यसपछि अर्को हप्ता शनिबार प्रभुको इच्छामा म केही अभ्यासको कुरामा केही कुराहरू यहाँ वचन दिन चाहन्छु। हामी मत्ती 28 अध्यायमा पल्टाउँ। मत्ती 28 अध्याय, मत्ती 28। अनि यसबाट चाहिँ यो समयमा हामीले यो हेरेको म चाहन्छु, हाम्रा प्रभुको महान आज्ञाको सबै, महान आज्ञाको सबै भनेको चाहिँ यहाँ प्रभुले यहाँ महान आज्ञा दिनुभएको छ। अनि त्यसमा चाहिँ सबै भन्ने शब्द विशेष गरी अङ्ग्रेजीमा अनि नेपालीमा पनि देखिन्छ। सबैभन्दा शब्द चाहिँ तीनचोटि यहाँ भएको हुन्छ। अनि ती कुराहरू हामी हेर्नेछौँ। तर पहिला म के कुराहरू यहाँ बाँड्न चाहन्छु महान आज्ञाको बारेमा। महान आज्ञा। अनि प्रभु मृत्युबाट बौरी उठ्नु भएपछि उहाँ स्वर्गमा जानुभन्दा अगाडि उहाँले उहाँका चेलाहरूलाई आज्ञा दिनुभयो, सारा संसारमा जाओ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। सुसमाचार भनेको चाहिँ उहाँ हाम्रा पापहरूका निम्ति क्रुसमा मर्नुभएको भन्ने कुरा, गाडिनु भएर तेस्रो दिनमा उहाँ बौरी उठ्नु भएको भन्ने कुरा हो। त्यो चाहिँ पापको क्षमा र अनन्त जीवनको लागि सबैलाई चाहिँ गएर प्रचार गर भन्नुभयो। अनि यो चाहिँ महान आज्ञा भन्छ, होइन? अनि यो महान आज्ञा चाहिँ नयाँ नियममा पाँचचोटि यहाँ उल्लेख भएका छन्। चारवटा सुसमाचारका पुस्तकहरूको अन्त्यमा एक एकचोटि, अनि त्यसपछि प्रेरितको पुस्तकको सुरुमा त्यहाँ महान आज्ञा प्रभुले दिनुभएको हामी देख्छौँ। आज चाहिँ हामी 28 अध्यायको हेर्नेछौँ। तर यो महान आज्ञा भन्ने शब्दको बारेमा अझ भन्न चाहन्छु। या अङ्ग्रेजी शब्द चाहिँ महान, ग्रेट, अनि कमान्डमेन्ट भन्दा खास कमिसन भन्छ, ग्रेट कमिसन। यो बाइबलको शब्द त होइन, तर प्रभुले यसरी आज्ञा आदेश दिनुभएको चाहिँ महान आज्ञा भन्छ नेपालीमा, अङ्ग्रेजीमा ग्रेट कमिसन भन्छ। अनि यो किन महान तर हामीले भन्छौँ भने किनकि हाम्रो महान, सबभन्दा महान प्रभुले यो आज्ञा दिनुभएको छ। अनि अर्को चाहिँ यो काम चाहिँ धेरै काम छ, महान काम हो। महान प्रभुले दिनुभयो यो ठुलो काम, धेरै काम छ, अनि यो काम पनि महान किसिमको काम हो। त्यसैले महान आज्ञा भन्ने हामी देख्छौँ। अनि अङ्ग्रेजीमा कमिसन भन्छ, ग्रेट कमिसन। अनि त्यहाँ पनि आदेश त्यस्तो अर्थ लाग्छ। यो चाहिँ अप्सन होइन, यदि हामी बचाइएका छौँ भने यो चाहिँ आज्ञाको रूपमा हामीलाई दिएको हो। अनि यो कमिसन भन्ने अङ्ग्रेजी शब्द चाहिँ ल्याटिन शब्द कमिसियोबाट आएको छ, कमिसियो। अनि यो मिसियो भन्ने चाहिँ पठाइने भन्ने अर्थ लाग्छ, मिसियो। अनि प्रभुले आफ्ना चेलाहरूलाई पठाउनु भयो, के पठाउनु भएको भन्ने पक्षमा। अनि कमिसन, कमिसियोबाट कम भन्ने चाहिँ अगाडिपट्टिको यो चाहिँ सित भन्ने अर्थ लाग्छ। सित भनेको मतलब प्रभुले पठाउनु भयो के सित चाहिँ, के कामसित चाहिँ पुरा गर्नलाई चाहिँ के कामसित पठाउनु भयो, त्यसैले कमिसन भन्ने त्यो कुरा आयो। अनि यो शब्दसँग सम्बन्धित भएको अङ्ग्रेज अर्को शब्द चाहिँ हामीले सामान्य युज गर्ने मिसन यहाँबाट आएको होइन। मिसन भनेको चाहिँ मिसियो, अघि भनेको त्यो पठाइनु भन्ने अर्थ लाग्छ, पठाइनु, मिसन। अनि सामान्यतया नि अङ्ग्रेजीमा मिसन भन्दाखेरि चाहिँ या नेपालीमा पनि भन्छ कि कुनै कम्पनीको, कुनै समूहको, कुनै फलानु व्यक्तिको मिसन भन्दाखेरि चाहिँ मेरो लक्ष्य, उद्देश्य, मिसन भन्छ कम्पनीहरूले पनि। तर यो हामीले अझ साँगुरो अर्थमा धार्मिक अर्थमा अनि ऐतिहासिक रूपले अनि अहिले पनि धेरैजसो चाहिँ यो क्रिस्चियन यो मिसनको भन्दाखेरि चाहिँ मिसन्स भन्छ है, या एस थप्नुपर्छ। अनि त्यसैले यहाँबाट चाहिँ हामीले मिसन्स कन्फरेन्स भनेको, मिसन्स कन्फरेन्स पठाइनु, अनि केसित चाहिँ पठाइएको कमिसन होइन, मिसन्स कन्फरेन्स। अनि त्यो कुरा हामी देख्छौँ। अनि यहाँबाट पनि मिसनरी भन्न सक्दा पनि त्यही आएको। खास मिसनरी भनेको चाहिँ मिसियोबाट पठाइएको व्यक्ति। खास गरी यहाँ बाइबलमा अर्को शब्द पनि त्यही अर्थ लाग्छ, पठाइएको जन चाहिँ कुन शब्दको अर्थ हो? प्रेरित। त्यसैले खास मिसनरी र प्रेरित, अब मिसनरीहरू त बाइबलको अर्थमा प्रेरित त होइन, तर पठाइएका अर्थमा चाहिँ मिसनरी पनि त्यहाँ एउटा अर्थ लाग्ने शब्द हो प्रेरितसँग है। मिसन पठाइनु, के कामसित पठाइनु, कमिसन या महान आज्ञा हामी यहाँ देख्छौँ। अनि मत्ती 28 यहाँ 18-20 हामी पढौँ पहिला, त्यसपछि म सन्दर्भ यहाँ हेर्दै यी पदहरूमा फेरि फर्काउन चाहन्छु। यहाँ 18मा यसरी भनेको छ, अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालना गर्न सिकाऊ। अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन। यहाँ तीनवटा सबै भन्ने शब्दहरू याद गर्नुहोला। यहाँ नेपालीमा चाहिँ पहिलो चाहिँ सारा भन्नेमा छ, अङ्ग्रेजमा चाहिँ सबै अल भन्ने शब्द छ, अल अथोरिटी, सारा अधिकार अथवा सबै अधिकार हामी यहाँ 18 पदमा देख्छौँ। अनि 19मा चाहिँ अर्को सबै भन्ने हामी भेटाउँछौँ। 19मा सबै जातिहरूलाई चेला बनाऊ, सबै। अनि 20 पदमा चाहिँ फेरि सबै अर्को हामी देख्छौँ, सबै तिनीहरूलाई पालना गर्न सिकाऊ, सबै कुराहरू सिकाऊ भनेर उहाँले भन्नुभयो, सबै सबै सबै। त्यसैले आज हामी हाम्रा प्रभुको महान आज्ञाको यो सबै भन्ने कुरा हेर्नेछौँ। पहिला चाहिँ म यहाँ मुख्य बुँदाको रूपमा 1-17बाट सन्दर्भबाटका केही सत्यताहरू म दिन चाहन्छु। सन्दर्भबाटका केही सत्यताहरू। पहिलो चाहिँ यो हो, 1-10बाट हाम्रो सुसमाचार बौरी उठ्नु भएका प्रभुसित सम्बन्धित छ। हाम्रा सुसमाचार बौरी उठ्नु भएको प्रभुसित सम्बन्धित छ भनेको मतलब प्रभुको बौरी उठाएको यो कुरा चाहिँ सुसमाचारको एउटा विशेष कुरा हो, विशेष भाग हो उहाँको बौरी उठाइ। अनि यहाँ हामी विवरण देख्छौँ मत्ती 28मा। अनि यसमा म केही समय लिएर यो फरक फरक बौरी उठाइको यो विवरणहरू, गवाहीहरू चाहिँ एकतामा रहेको छ भन्ने कुरा म भन्न चाहन्छु। अनि यसको कारण चाहिँ म पछि पनि भनौँला, कतिले चाहिँ यो बौरी उठाइको गवाहीहरू मेल खाएको छैन भन्दै चाहिँ विरोध गर्छ अथवा अविश्वास गर्छ। तर अवश्य यो परमेश्वरको प्रेरणाद्वारा दिएको हो भने यो मेल खानुपर्छ। अनि त्यसैले यहाँ केही कुराहरू म भन्न चाहन्छु। हामीले अरू सुसमाचारका पुस्तकहरूबाट के बुझ्छौँ भने, तर पहिला नि हामी 1-10 चाहिँ यहाँ पढौँ है। यहाँ यसरी भनेको छ, अब विश्राम दिनको अन्तमा, विश्राम दिन शनिबारको अन्तमा, हप्ताको पहिलो दिनमा आइतबार मिरमिरे उज्यालो हुँदै गर्दा मरियम मग्दलिनी र अर्को मरियम चिहान हेर्न आए। अरू स्त्रीहरू पनि थिए। अनि हेर, ठुलो भुइँचालो गयो, किनभने प्रभुका दूत स्वर्गबाट ओर्ले अनि आएर ढोकाबाट ढुङ्गा गुडाएर हटाए र त्यसमाथि बसे। तिनको चेहरा बिजुली जस्तै र तिनको वस्त्र हिउँ जस्तो सेतो थियो। स्वर्गदूतको कुरा गरेको हो। अनि ती पहरेदारहरू त्यहाँ चिहानलाई रक्षा गर्नलाई खटाइएकाहरू तिनको डरले लकलक कामे र मुर्दाहरू जस्तै भए। अनि स्वर्गदूतले जवाब दिएर ती स्त्रीहरूलाई भने, नडराऊ, किनकि म जान्दछु तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भन्नुभयो अनुसार उहाँ बौरेर उठ्नुभयो। आओ, प्रभु राखिनु भएको ठाउँ हेर। अनि चाँडो गएर उहाँका चेलाहरूलाई उहाँ मरेकाहरूबाट बौरेर उठ्नुभयो भनी भनिदेऊ। अनि हेर, उहाँ तिमीहरूभन्दा पहिले गालील जानुहुन्छ। खास गरी केही समय चाहिँ यहाँ बितेर चाहिँ गालीलमा अब भेट हुने कुरा हुन्छ। यहाँ अन्त्यमा हामीलाई बताइएको कुरा, त्यहाँ तिमीहरूले उहाँलाई देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनेको छु। अनि तिनीहरू स्त्रीहरू डर र भारी आनन्दको साथ चिहानबाट छिटो छिटो निस्के अनि उहाँका चेलाहरूलाई खबर पुर्याउन दगुरे। अनि तिनीहरू उहाँका चेलाहरूलाई खबर दिन जाँदै गर्दा हेर, येशूले तिनीहरूलाई यसो भन्दै भेट्नुभयो, सलाम। अनि तिनीहरूले आएर उहाँका पाउ पक्री उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराओ, जाओ, मेरा भाइहरूलाई गालील जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। अनि खास गरी एक दुई या कम्तीमा दुई कि समथिङ हप्ता पछि चाहिँ त्यो गालीलमा भेट्ने कुरा चाहिँ हुन्छ। त्योभन्दा अगाडि प्रभुले आफूलाई देखा पर्नु हुन्छ। तर यहाँ बौरी उठाएको यो गवाईमा चाहिँ हामी अरू सुसमाचारका पुस्तकहरूबाट यो बुझ्छौँ। यूहन्ना 20 अध्यायमा मरियम मग्दलिनी चाहिँ एक्लो गएकी थिइन् पहिला, होइन, चिहानमा अरू स्त्रीहरूभन्दा अगाडि हो है, अरू स्त्रीहरूभन्दा अगाडि। अनि के अरे, अनि स्त्रीहरू चाहिँ अरू चाहिँ पछिबाट गएको हो, मरियम मग्दलिनी चाहिँ छुट्टै एक्लै गएको। तर यहाँ चाहिँ संक्षिप्त तरिकाले स्त्रीहरू या मरियम मग्दलिनीको नाम पनि लियो अनि अर्को स्त्रीको नाम लियो, खास अरू स्त्रीहरू थिए, संक्षिप्त तरिकाले उनीहरू गएका थिए भन्ने कुरा चाहिँ बताएको है, मरियम चाहिँ अगाडि गए तापनि। अनि अर्को चाहिँ मर्को 16:4, लुका 24:2 हामी यो बुझ्छौँ, यो डुङ्गा छ नि, डुङ्गा चाहिँ अनि स्त्रीहरू आइपुग्नु अगाडि हटाइएको थियो। किनकि हामीले मत्तीको हेर्दाखेरि चाहिँ लगत्तै भनिरहेकोले स्त्रीहरूले पनि हेरेको हो कि भन्ने हामीलाई लाग्न सक्छ, तर हेरेका थिएन। संक्षिप्त तरिकाले त्यो बिचबिचमा अलि टाइमको ग्याप छ अनि थोरै घटनाहरू पनि भएका छन्, सब उल्लेख नगरिकन यो संक्षिप्त तरिकाले बताएको है। अनि यहाँ पनि स्त्रीहरूले देखेको भनेर भनेको त छैन है। अनि भुइँचालो पनि ठुलो अगाडि गयो, डुङ्गा हट्यो, स्वर्गदूत बस्यो, अनि पहरेदारहरू चाहिँ कामे डराए, त्यसपछि जान्छन्। पहरेदारहरू स्त्रीहरूको पनि भेट हुँदैन। अरू सुसमाचारका पुस्तकहरूबाट त्यो पहरेदारको कुरा छैन, डुङ्गा चाहिँ हटिसकेको भन्ने चाहिँ बताउँछ है। अनि त्यसपछि मर्को 16:5-8, लुका 24:3-7बाट हामी के बुझ्छौँ भने स्त्रीहरू आइपुग्दा डुङ्गा हटिसकेको थियो। तुरुन्तै त्यो डुङ्गा हटाएको स्वर्गदूत चाहिँ कहाँमाथि बसे रे? डुङ्गामाथि। डुङ्गामाथिबाट तुरुन्तै कुरा गरेको होइन है, किनकि अरू सुसमाचारका पुस्तकहरूले बताउँछन् कि डुङ्गा हटिसक्यो, अनौठो लाग्यो। स्त्रीहरू चिहानभित्र पसिसकेपछि चाहिँ दुईटा स्वर्गदूतहरू थिए, तीमध्ये विशेष चाहिँ एकजनाले चाहिँ कुरा गरेको भन्ने हामी बुझ्छौँ है, दुईटा स्वर्गदूतहरूमध्ये। अनि भनेको मतलब यहाँ चाहिँ हामीले लगत्तै पढ्दाखेरि चाहिँ छ नि, त्यो डुङ्गामा बसेर चाहिँ कुरा गरेको जस्तो लाग्छ, तर त्यसरी भनेको होइन, होइन। तर त्यो डुङ्गालाई हटाएको स्वर्गदूत चाहिँ अब पछिबाट चाहिँ अर्को स्वर्गदूतसँग चिहानभित्र रहेको भन्ने कुरा हामी बुझ्छौँ, सब विवरण नदिएको। स्त्रीहरू पसिसकेपछि चाहिँ डुङ्गा हटाएको त्यही स्वर्गदूतले चाहिँ चिहानबाट चाहिँ खास कुरा गरेको, प्रभुको यस्तो भएको छ भनेर यहाँ समाचार दिए है। त्यसैले यहाँ मत्तीको यो विवरण चाहिँ यो पछाडिबाट मरियम मग्दलिनी पछाडि आएका स्त्रीहरू चिहानमा गएको कुरा चाहिँ संक्षिप्त तरिकाले बताएको। यद्यपि मरियम मग्दलिनी चाहिँ अगाडि गएको, त्यसको चाहिँ यूहन्ना 20 अध्यायले बताएको छ। अनि त्यसैले यी कुराहरू हामीले बुझ्न सक्छौँ। त्यसैले यो डिटेलमा मेल नखाने कुरा छैन। अब एउटा सुसमाचारले चाहिँ दुईटा स्वर्गदूतहरू उभिएको भनेर भन्छ चिहानभित्र पनि, अनि अर्को सुसमाचारले चाहिँ बसेको भन्छ। हामी पहिला सुरुमा चाहिँ बसेर उभिएको भन्ने बुझ्छौँ, किनकि दुईटा सत्य हुन त सक्दैन, होइन? तर यहाँ डिटेलहरू मेल खान्छ, किनकि कतिले चाहिँ यो डिटेल मेल खाँदैन भनेर चाहिँ विरोध गर्छ, अविश्वास गर्छ। अनि कति चाहिँ यहाँ विश्वासीको लागि चाहिँ प्रतिरक्षा गर्छु, होइन, यहाँ बौरी उठाएको रक्षाको लागि बोल्छन् भन्छन् विद्वानहरू जस्तो स्तरकाहरू, तर उहाँहरूले पनि सम्झौताको कुरा गर्नुहुन्छ। भनेको मतलब यो मेल खाएको छैन नि भन्ने त्यस्तो आरोप लाउँदा चाहिँ, तर ठोस कुरा त ठिक भयो नि, त्यसरी भन्नु मिल्दैन, किनकि पवित्र आत्माले डिटेलमा चुक्नुहुन्थेन, होइन? अनि यसरी पनि उदाहरण दिनुहुन्छ, यो फलानु ठाउँमा दुर्घटना भयो अरे, एक्सिडेन्ट, अनि चारजनाले हेरेछ, होइन? चारजनाले हेरेको कुरामा डिटेल मिलिरहेको छैन भन्नाले एउटा चाहिँ ठिक हो, अर्को चाहिँ बेठिक हो, तर एक्सिडेन्ट भएको चाहिँ हो नि। तर त्यस्तो तर्कले हामीले वचनको कुरा भन्नु चाहिँ हुँदैन, है? किनकि पवित्र आत्माले चाहिँ प्रेरणामा चाहिँ यी विवरणहरू दिनुभएको, अनि यो कुराहरू मेल खान्छ, मेल नखाने कुरा छैन। अनि त्यसैले हामीले अलि विश्वासको पक्षमा बोल्छु भन्दै अविश्वासको कुरा गर्नु हुँदैन, तर हामी ढुक्क हुन सक्छौँ यो बौरी उठाएको विवरण मेल खान्छ, डिटेलमा पनि सब मिलेछन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर यहाँ सुसमाचारको बारेमा नि, सुसमाचार प्रभुको मृत्यु र गराइमा अन्त्य हुँदैन। ती महत्त्वपूर्ण छन् उहाँको मृत्यु र गराइ, तर उहाँ 3 दिनपछि मृत्युलाई जित्नुभयो, बौरी उठ्नुभयो, त्यहाँसम्म हुन्छ सुसमाचारको सन्देश, सत्यता। पहिलाका चेलाहरूले ख्रीष्ट क्रुसमा टाँगिनु भएको भन्ने मात्रै प्रचारेन, उहाँ हाम्रा पापहरूको निम्ति मर्नु भएको भन्ने कुरा, तर ख्रीष्ट बौरी उठ्नु भएको कुरा पनि उनीहरूले प्रचार गरेका थिए। प्रेरित 2 अध्यायमा जाउँ, प्रेरित 2 को 24। उनीहरूले प्रभु हाम्रो निम्ति मर्नुभयो मात्रै प्रचारेन, उहाँ बौरी उठ्नुभयो भन्ने कुरामा जोड दिन्थे। हामीले पनि प्रचार्दा मृत्युसम्म मात्रै प्रचार्ने होइन, उहाँले मृत्युलाई जित्नुभएको, बौरी उठ्नुभएको भन्ने कुरा हामीले प्रचार्नुपर्छ है। अनि 2:24 यसरी भनेको छ, उहाँलाई येशू ख्रीष्टलाई परमेश्वरले मृत्युका पीडाहरूबाट छुट्याइकन बौराएर उठाउनुभयो। पत्रुसले प्रचार्दैछन्, किनकि त्यसको पक्राइमा उहाँ रहनु चाहिँ असम्भव थियो। अनि 32 पनि हेर्नुहोस्, 32 पद, यही येशूलाई परमेश्वरले बौराएर उठाउनुभयो, जुन कुराका साक्षी हामी सबै हौँ। अनि 3 अध्यायको 15 पनि भनेको छ, र जीवनका कर्तालाई मार्नुभयो, जसलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनुभयो, जुन कुराका साक्षीहरू हामी हौँ। 3:26 पनि भनेको छ, परमेश्वरले आफ्ना पुत्र येशूलाई बौराएर उठाउनु भएपछि तपाईहरू हरेकलाई उसका अधर्महरूबाट फर्काएर तपाईहरूलाई आशिष दिनका निम्ति, यहुदीहरूको कुरा गरेको, इजरायलकाहरूलाई पहिला, उहाँलाई पहिले तपाईहरू कहाँ पठाउनु भयो। कसरी उहाँलाई येशू ख्रीष्टलाई बौरी उठ्नु भएपछि पठाउनु भएको भने प्रचारद्वारा। यहुदीहरूलाई चाहिँ सुसमाचारको प्रचार पहिला पापको क्षमाको लागि चाहिँ प्रचारिएको थियो। अनि यहाँ हेर्नुहोस् 4:2 पनि यहाँ यसरी भनेको छ, किनभने उनीहरूले मानिसहरूलाई शिक्षा दिए र येशूमा मरेकाहरूबाटको बौरी उठाए प्रचार गरे। 4:10 पनि यहाँ भनेको छ, यो कुरा तपाईहरू सबैलाई र इजरायलका सबै जनतालाई थाहा होस्, नासरतका येशू ख्रीष्टको नामद्वारा जसलाई तपाईहरूले क्रुसमा टाङ्नुभयो, जसलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँद्वारा नै यो मानिस त्यहाँ हिँड्न नसक्ने माथि चाहिँ निको पारिएको थियो प्रभुको नाममा, यहाँ तपाईहरूका सामु निको भएर उभिन्छ। अनि 4:33 पनि यहाँ हेर्नुहोस्। अनि बडो सामर्थ्यसित प्रेरितहरूले प्रभु येशूको बौरी उठाएको गवाही दिन्थे अनि तिनीहरू सबैमाथि ठुलो अनुग्रह भएको थियो। अनि यसरी नै बौरी उठाएको प्रचार भइरहन्थ्यो, होइन? ध्यान दिएर सुन्नुहोला, बौरी उठाएको प्रचार। अनि 17 अध्यायमा पनि नि एथेन्समा जाँदाखेरि त्यहाँ चाहिँ खालखालको दर्शनशास्त्रीहरू थिए, विभिन्न धारणाहरू, विश्वासहरू। उनीहरूले पाउललाई आरोप लाउँदाखेरि चाहिँ यसरी भन्थे, यो पकपकाउने के हो, बौरी उठाएको कुरा गर्ने, होइन? अनि बौरी उठाएको सन्देश चाहिँ जोड दिएको भन्ने हामी देख्छौँ पाउलको प्रचारमा, प्रेरितहरूकोमा। त्यसैले हामीले पनि नि सुसमाचार प्रचार गर्दाखेरि हामी हाम्रा पापहरूका निम्ति मर्नुभएको ख्रीष्टको मात्रै होइन जो गाडिनुभयो, तर हामी यहाँसम्म प्रचार गर्नुपर्छ उहाँ तेस्रो दिन मृत्युलाई जित्नुभयो, बौरी उठ्नुभयो हामीलाई अनन्त जीवन दिनलाई। अनि यहाँ मत्ती 28 हामी फर्कौँ। अनि एक पदमा यहाँ 1 र 2 पदहरूमा यहाँ सुन्दर कुराहरू म के याद गराउन चाहन्छु हामी अघि बढ्ने क्रममा। यहाँ भनेको छ हप्ताको कुन दिनमा चाहिँ उहाँ मृत्युलाई जित्नु भएको हो? हप्ताको पहिलो दिनमा। हप्ताको पहिलो दिनमा के पनि भएको थियो? 6000 वर्ष अगाडि पहिलो दिन सृष्टि भयो अनि सातौँ दिन विश्राम दिनमा चाहिँ अब समाप्त भयो, होइन? जसरी 6000 वर्ष अगाडि यो भौतिक संसारको पनि सृष्टि भयो, पुरानो यो सृष्टि, होइन, पहिलो दिनमा भएको थियो। अनि येशू ख्रीष्टले 2000 वर्ष अगाडि चाहिँ पहिलो दिनमा नयाँ सृष्टिको पनि उहाँले सुरु गर्नुभएको छ। है, नयाँ सृष्टिको काम उहाँ पहिलो फलको रूपमा बौरी उठ्नुभयो त्यो पहिलो दिनमा। अनि अब उहाँ 1000 वर्षको राज्यमा श्रापलाई धेरै मात्रामा उठाउनुहुन्छ अनि एउटा आशिषपूर्ण अवस्थाबाट भएर चाहिँ नयाँ आकाश र नयाँ पृथ्वीमा चाहिँ उहाँले सबै कुराहरू नयाँ बनाउनु हुनेछ। उहाँले त्यो पहिलो दिन 2000 वर्ष अगाडि यो नयाँ सृष्टिको काम सुरु गर्नुभयो। अनि दुई पदमा चाहिँ म यो याद गराउन चाहन्छु, स्वर्गदूतले चाहिँ यो ढुङ्गा चाहिँ हटाइदिएका थिए, होइन? किन हटाएको होला? हुन सक्छ अब प्रभु अब मृत्युलाई जित्नु भएर निस्कनु हुँदाखेरि आदर साथ त्यो ढुङ्गा चाहिँ हटाइदिएको अनि प्रभु निस्कनु हुनलाई। तर एक प्रकारले नि प्रभु येशू ख्रीष्टलाई त्यो ढुङ्गा केही पनि थिएन, होइन र? उहाँ भौरी उठ्नु भएपछि उहाँको त्यो सामर्थ्यमा चाहिँ अब ढोका बन्द गरे पनि भौतिक यो बाधा दिने कुराहरू चाहिँ उहाँलाई रोक्न सक्दैनथे, उहाँ त्यतिकै निस्कन सक्नुहुन्थ्यो। तर स्वर्गदूतले चाहिँ हटाइदिएको हामी देख्छौँ। अनि हुनसक्छ स्वर्गदूतले चाहिँ केवल देखाउनलाई हटाइदिएको, प्रभु निस्कन नसक्नुहोला भनेर भन्दा होइन, हेर ढुङ्गा हटाइयो, ठुलो ढुङ्गा थियो, प्रभु मृत्युलाई जित्नुभयो। देखाउनलाई, बताउनलाई, घोषणा गर्नलाई मानिसहरूले देखुन् भनेर, किनकि मानिसले हटाउन सायद गाह्रो हुने किसिमको पनि थियो होला, स्त्रीहरूले चाहिँ फिक्री गर्थे, तर त्यहाँ घोषणा भएको हामी देख्छौँ स्वर्गदूतले ढुङ्गा हटाइदिए। अनि त्यसपछि म यो पनि भन्न चाहन्छु, प्रभुको भौरी उठाइको सत्यता चाहिँ अतुलनीय किसिमको हो, अतुलनीय किसिमको हो, होइन? अनि मलाई अलि ठिक भनेको छु भन्दा चाहिँ अलि जेम्सहरूले अलि हड्का हेर्छु कहिलेकाहीँ अरू भाइहरूलाई पनि। अनि अतुलनीय किसिमको उहाँको भौरी उठाइको सत्यता भनेको के हो भने यहाँ सोच्नुहोस् है। अनि मैले यी कुराहरू बाँड्दाखेरि नि खास यो जानकारी प्रकाशद्वारा अनि कुराहरूद्वारा चाहिँ हामीले बाँड्दाखेरि पनि सहायता मिलोस् भनेर हो है। संसारका कुनै देवी देवता मध्ये अथवा ठुलो मानिस भन्नेहरूमध्ये कोही पनि मृत्युलाई जितेको दाबीदरी गर्दैन, दाबीदरी गर्दैन। त्यो बुझ्नुभयो? दाबी नै गरेको छैन। संसारको ठुला धार्मिक मान्छेहरू भनेर मानिनेहरू कुनै देवी देवता जो होस् मृत्युलाई जिते भन्ने दाबी पनि गरेको हुँदैन। अब अनौठो कुराहरू हुन्छ, मरेर चाहिँ फेरि आएको रे होइन, तर मृत्युलाई जितेको भनेर कसैले पनि दाबी पनि गरेको छैन है। येशू ख्रीष्टले मात्रै हो मृत्युलाई जितेको भनेर। अनि परमेश्वरको वचनले चाहिँ प्रष्ट गरी अनि एकदम छलङ्ग घोषणा गरेको छ, पापको परिणामले गर्दा मृत्यु आएको होइन। पापको परिणामले गर्दा हाम्रो पहिलो पुर्खा आदमले पाप गरेदेखि यो परिणाम भइआयो। अनि परमेश्वरको पुत्र मानिस बन्नुभयो अनि उहाँले चाहिँ सिद्ध बलिदानको रूपमा हाम्रो पाप बोकेर मर्नुभयो, त्यसपछि मृत्युलाई जित्नुभयो। उहाँले मृत्युलाई जित्नुभयो। यो अतुलनीय किसिमको हो, सत्यता हो। परमेश्वरले आफ्नो पुत्र बलिदानको रूपमा दिनुभयो र पाप र मृत्यु हटाउनु भयो जब येशू ख्रीष्टलाई बौराई उठाउनु भयो। अनि अतुलनीय खालको हो कि उहाँ बौरी उठ्नुभयो भनेर हावाको कुरा गरेको होइन। विभिन्न साक्षीहरू छन्, फरक फरक सङ्ख्याको, एक्लो पनि, धेरैजना पनि, 500 जनाभन्दा बेसीले पनि हेरेका थिए। अनि फरक फरक ठाउँमा अचुक प्रमाणहरू सहित उहाँको बौरी उठाइ चाहिँ को सत्यता चाहिँ हामी कहाँ आएको भन्ने हामी देख्छौँ। अनि यो देखेकाहरूको जीवन चाहिँ पूर्ण रूपले परिवर्तन भएको थियो, अलौकिक तरिकाले ईश्वरीय बनाइएको थियो। अनि मृत्युसम्म चाहिँ उनीहरूलाई केही फाइदा नभए पनि, सतावट निन्दा भोगे पनि उहाँ चाहिँ बौरी उठ्नु भएको हो भन्दै त्यहाँ सबै प्रेरितहरू एकजना बाहेक यूहन्ना पनि धेरै दुःख भोगे यसको लागि, तर सबै प्रेरितहरू चाहिँ मृत्युसम्म आफूलाई दिएको हामी भन्ने देख्छौँ, उहाँ बौरी उठ्नुभयो के हो भनेर। अनि प्रेरितहरू भए धेरैजनाले पनि, अनि धेरै साक्ष्यहरूद्वारा यो प्रमाणित भएको उहाँको बौरी उठाइको सत्यता हो। अनि म अर्को चाहिँ यहाँ बौरी उठाइ चाहिँ सुसमाचारमा म विशेष कुरा हो भन्ने कुरालाई अब छोडेर दोस्रो यहाँ हेरौँ। सुसमाचार प्रचार गर्ने कार्य विश्वासीहरूलाई दिएको छ। अनि यो हामीले सुन्ने गर्छौँ। अनि यहाँ अलि फरक तरिकाले पनि यसरी केही के न के चाहिँ हामी यहाँ याद गर्न सक्छौँ। सुसमाचार प्रचार गर्ने कार्य विश्वासीहरूलाई दिएको छ। यहाँ 7 पदमा हेर्नुहोस्, हामीले पढिसक्यौँ। स्वर्गदूतले भन्छन्, उहाँ मरेकाहरूबाट बौरेर उठ्नुभयो भनी चेलाहरूलाई भनिदेऊ भनेको छ। अनि स्वर्गदूत आफै जान सक्दैनथे, कतिपय सन्देशहरू ल्याइदिन्थे परमेश्वरको प्रकाश, तर स्वर्गदूत चाहिँ त्यहाँ रहे चिहानमा, तिमीहरूले भनिदेऊ स्त्रीहरू चेलाहरूलाई उहाँ बौरी उठ्नु भएको भनेर। अनि यहाँ 10 पदमा पनि हेर्नुहोस्, प्रभु यहाँ देखा पर्नुभयो स्त्रीहरू जाने क्रममा चेलाहरू कहाँ, अनि भन्नुहुन्छ, नडराओ, जाओ, मेरा भाइहरूलाई गालील जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। प्रभुले पनि अब देखा पर्नु हुनेवाला हुनुहुन्थ्यो यही दिन चेलाहरू कहाँ, तर पनि उहाँले चाहिँ भन्नुहुन्छ सन्देश छ भनिदेऊ तिमीहरूले, होइन। अनि 19 र 20 पदहरूमा हामी पछि देख्नेछौँ। यहाँ पनि प्रभुले चेलाहरूलाई चाहिँ यो महान आज्ञा सुसमाचार प्रचार्ने काम दिनुभएको हामी देख्छौँ। स्वर्गदूतहरूले सेवा गर्छन्, हिब्रू 1:14 बताएको छ। विशेष गरी मुक्तिका हकवाला हुनेहरूका सेवा गरिरहेका छन् स्वर्गदूतहरूले, तर सुसमाचारको सेवाको मुख्य भाग प्रभुले चाहिँ हामीलाई दिनुभएको छ, मुक्ति पाएकाहरूलाई। प्रभुले पनि अलौकिक तरिकाले काम गर्नुहुन्छ, तर गएर भनिदिने बताउने काम चाहिँ कसको हो? पवित्र जनहरूको हो। त्यसैले त्यो कुरा हामी यहाँ याद गर्न सक्छौँ। अनि अर्को हामी तेस्रो सन्दर्भबाट केही सत्यताहरूमा 11 देखि 15 चाहिँ हामी यो हेरौँ। 11 देखि 15।
यहाँ यो हेरौँ, संसार र धर्म कर्म गर्नेहरूले सुसमाचार प्रचारको विरोध गर्नेछन्। संसार र धर्म कर्म गर्नेहरूले सुसमाचार प्रचारको विरोध गर्नेछन्। 11 देखि 15 यहाँ हामी यो देख्छौँ। अब तिनीहरू जाँदै गर्दा हेर, पहरेदार सिपाहीहरूमध्ये केही सहरमा आए। स्त्रीहरू चाहिँ चेलाहरू कहाँ जाँदै गर्दा यहाँ अर्कोपट्टि चाहिँ यहाँ अब झुटो साक्षी भन्नेहरू चाहिँ अर्कोतिर गइरहेका छन् बौरी उठाएको सहरमा। अरू के भन्छन् अब? र मुख्य पुजारीहरूलाई, यहाँ सिपाहीहरू र यहाँ मुख्य पुजारीहरू, यो धर्म धार्मिक भन्ने व्यक्तिहरू सबै भएका घटनाहरू बताइदिए। अनि बुढा प्रधानहरूसँग भेला भएर सल्लाह लिएपछि तिनीहरूले ती सिपाहीहरूलाई यसो भन्दै धेरै पैसा दिए, तिमीहरूले भन्नु, त्यसका चेलाहरू राति आएर हामी निदाइरहेका बेलामा त्यसलाई, प्रभुलाई, ख्रीष्टलाई चोरेर लगेछन्। अनि यो कुरा राज्यपालको कानमा पुग्यो भने हामी उनलाई मनाउनेछौँ र तिमीहरूलाई जोगाइ दिनेछौँ। तब तिनीहरूले पैसा लिए र जस्तो सिकाइएको थियो त्यस्तै गरे सिपाहीहरूले। अनि आजसम्म पनि यही कुरा यहुदीहरूको बीचमा फैलिएको छ, चेलाहरूले चोरेर लगेर। अनि अब पवित्र शास्त्र यदि साँचो गरी जान्नेहरू हुन् भने खुसी हुनु पर्थ्यो। येशू ख्रीष्टको भविष्यवाणी पनि पुरानो नियमको शास्त्रमा थियो। तर धर्म कर्म गर्छौँ भन्नेहरूले चाहिँ झन् विरोध पो गरेको हामी देख्छौँ। संसारले पनि विरोध गर्छ, सिपाहीहरू, पहरेदारहरू, अनि यो संसारसँग खास एकनास भएको यो धर्म कर्म गर्नेहरूले पनि विरोध गर्छन्। संसार चाहिँ पाप र आफूलाई मात्रै प्रेम गर्छ, त्यसैले पवित्र परमेश्वरसित चाहिँ शत्रुतामा छ, होइन र? अनि स्वागत गर्दैन पापबाट फर्क भन्ने सन्देश। अनि प्रभुको अधीनमा आफूलाई देऊ, उहाँमाथि भरोसा राख्दै त्यो सन्देश स्वागत गर्दैन। अनि धर्म कर्म गर्नेहरूले पनि के गरिरहेका छन्? आफ्नै धार्मिकता चाहिँ स्थापित गर्न खोजिरहेको छ, आफूलाई उचालिरहेका छन्। अनि कहाँ चाहिँ आफूलाई नम्र पार, पश्चाताप गर, अनि आफ्नो पाप मानिले हो, येशू ख्रीष्टको धार्मिकता ले हो भन्ने कुरा स्वागत गर्छ र गर्दैन संसारले। तर बरु विरोध गर्छ अनि सताउँछ। अनि क्रिस्चियन भन्नेहरू सम्झौता गर्ने अनि सत्यत्यागी क्रिस्चियनहरूले पनि विरोध गर्छन्। धर्म कर्म जस्तो क्रिस्चियन धर्म गर्छन् भन्छन्, तर खास गरी साँचो सुसमाचारमा चाहिँ विपरीत भइरहेका हुन्छन् अनि विरोध गरिरहेका हुन्छन्। त्यसमा हृदय उनीहरूले राखेका हुँदैनन्। अब यीमध्ये पनि प्रभुले बचाउन त सक्नुहुन्छ। को चाहिँ बचाउनु भयो जो धर्म कर्ममा एकदम लागिरहेका थिए, विरोध गरिरहने, सताउने, को चाहिँ प्रभुले बचाउनु भएको थियो? साउल, टर्ससको साउल, जो पछिबाट पाउल हुने थिए। अनि तर धर्म कर्म गर्नेहरू चाहिँ झन् विरोध गर्छन् भन्नाले यो पुरानो नियम नयाँ नियमको नभए पनि यहाँ हिन्दू धर्म अनि यहाँ संसारका धर्महरू मान्नेहरू यदि कठोर साथ मान्नेहरू हुन् भने अझ सताउने, विरोध गर्ने त्यस्तो कुरा गर्छन् संसारसित। तर हामीले त्यो कुराहरू बुझ्नुपर्छ अनि प्रभुको सहायताले सामना गर्नुपर्छ। अर्को चौथो चाहिँ यहाँ 12 र 15 पदहरूबाट म यो दिन चाहन्छु। पैसाले सुसमाचारको गवाईलाई बाधा दिनेछ। पैसाले सुसमाचारको गवाईलाई बाधा दिनेछ। 12 र 15 हामीले हेऱ्यौँ, उनीहरूले पौडी उठ्नुभएको अथवा त्यो स्वर्गदूतको अचम्मको दृश्य देखे, तर पैसाले चाहिँ प्रभु भौरी उठ्नुभएको भन्ने सत्यता चाहिँ दबाएको हामी देख्छौँ। है, धेरै पैसा पाए रे, त्यसैले जे सिकाइयो त्यो चाहिँ म भन्छु भनेर भनेछ, होइन र? पैसाले चाहिँ त्यो पौडी उठाएको सत्यतालाई दबाएको, बाधा दिएको भन्ने कुरा हामी देख्छौँ। कति मुक्ति नपाएकाहरूले पैसा लिनलाई पैसाको निम्ति प्रचारकहरू पनि बनेका हुन्छन्, होइन?
खास गरी हामीले सबै खालखालको मण्डलीहरूको कुरा गर्दाखेरि चाहिँ अवश्य अधिकांश अथवा प्राय सबै पास्टरहरू चाहिँ मुक्ति पाएका हुँदैनन्, प्रचारकहरू होइन, प्रभुलाई चिनेका हुँदैनन्, पैसाको लागि चाहिँ गरिरहेका हुन्छन्। अनि विशेष गरी चाहिँ बाइबलीय सुसमाचार प्रचार्दैनन्, उनीहरूले पैसा लिँदै अन्य अन्य पौडी उठाइ पनि इन्कार गर्ने, शङ्का गर्ने, सुसमाचार विपरीत कुराहरू चाहिँ बोलिरहेका, प्रचारिरहेका हुन्छन्। यी सिपाहीहरू जस्तै साँचो सुसमाचार होइन। तर यो मात्रै होइन है, पैसा लिएर चाहिँ झुटो कुरा भन्ने, फैलाउने, गलत कुरा शिक्षाहरू फैलाउने, त्यो मात्रै होइन, तर कतिले चाहिँ पैसा लिनलाई चाहिँ सुसमाचार चाहिँ कमजोर पारेको हुन्छ। सुसमाचारको साक्षी बल्दो पार्नुभन्दा प्रभुको गवाही पनि कमजोर पारिरहेको हुन्छ। म कमाउनु पर्छ भन्दै आफ्नो गवाही पनि कमजोर बन्छ, होइन? अब कमाउनु पर्छ भन्दै सम्झौता गर्छ। अनि त्यसैले अब त्यो व्यक्तिको गवाही पनि, त्यहाँ रहेको प्रभुको सुसमाचार्य गवाही पनि पैसाले गर्दा चाहिँ कमजोर भइरहेको हुन्छ, दबिरहेको हुन्छ, त्यहाँ बल्दो भइरहेको हुँदैन। त्यसैले पैसाले गर्दाखेरि चाहिँ धेरै यो सुसमाचारको गवाहीमा बाधा हुने कुरा हुन्छ भन्ने हामी देख्छौँ। है, झुटा प्रचारकहरूको कुरा मात्रै होइन, तर कमाउने भन्ने त्यस्तो नामले चाहिँ विश्वासी जनहरूले पनि त्यसरी गर्न सक्छन्। यहाँ सुन्नुहोस् है, पहिलो तिमोथी 6:10 यहाँ भनेको छ, किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै के को जरा रे? खराबीको जरा। पैसा नै खराबीको जरा भनेको होइन, तर सबै खराबीको जरा रे। पैसा चाहिँ कसरी कसरी चाहिँ जोडिएको हुन्छ, अनि त्यो पैसालाई प्रेम गर्ने कुरा, पहिलो स्थान राख्ने कुरा, त्योले चाहिँ सबै खराबीको जरा हो। अनि सुसमाचारको गवाही पनि कमजोर पारिदिन्छ, दबाइदिन्छ। जुन कुराको लालच गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र यस्ताहरूले आफैलाई अनेकौं पीडाहरूले छेडे छेड पारेका छन्। आत्मीय रूपमा पनि भद्रगोल भएको हुन्छ, होइन? अनि मैले कतिलाई चाहिँ भनेको छु, तर अनि तपाईँहरूले पनि अब थाहा पाउनुहुन्छ। तर एकजना यहाँ दाई चाहिँ राम्रो त्यस्तो गवाही राख्नुभएको बुझे, तर उहाँ पनि बाटो बिराउनु भयो निकै नै। अनि सम्पर्क विहीन हुनुभयो लामो समय। अब के दुर्घटना भयो कि भन्दा चाहिँ उहाँ ठिकै त हुनुहुँदो रहेछ, तर उहाँको कुरामा पनि अवश्य केही पैसा आर्थिक कुरा चाहिँ त्यहाँ जोडिएको हुनसक्छ भन्ने त्यस्तो हामी बुझ्छौँ। राम्रो जस्तो दाई हुनुहुन्थ्यो, तर फर्कनु भएको होस्। अनि पैसाको प्रेमले गर्दा चाहिँ प्रभुको गवाही, सुसमाचारी गवाही चाहिँ त्यहाँ बाधा पाइरहेको भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँ पाँचौँ यहाँ सन्दर्भको सवालमा एउटा अन्त्यमा, अनि त्यसपछि हामी यहाँ 28 देखि 20 का कुराहरू हेर्नेछौँ। महान आज्ञा कमजोर तर इच्छुकहरूलाई दिएको छ। महान आज्ञा कमजोर तर इच्छुकहरूलाई दिएको छ। यहाँ 28:16 हेर्नुहोस्, यहाँ भनेको छ, तब 11 जना, अनि यहाँ पनि याद गर्नुहोस् है, 15 पद लगाते यो 16 पदको भएको होइन है, केही समय यहाँ बितिसकेको यो बिचमा है। अनि प्रभुले यहाँ चेलाहरू माछा मार्दाखेरि पनि यूहन्ना 21 अध्यायमा देखा पर्नु भएको, त्यसको पछाडि हो यो गालीलको यो घटना चाहिँ है। अनि उहाँको स्वर्गारोहण हुने क्रममा होइन, यो पहाड चाहिँ के अरे जैतुन डाँडाभन्दा यसरी पनि बुझिन्छ। यो प्रभुले यो जुन पहाडी उपदेश दिनुभयो नि मत्ती 5-7 अनि धन्य हो त्यो मानिस भन्दै, त्यो पहाडमा चाहिँ या गालीलको त्यो पहाडमा चाहिँ यो भेट भएको हो कि भन्ने कुरा छ है। त्यसैले यो 40औँ दिनमा यो कुरा गरेको होइन है। तर यहाँ हेर्नुहोस् है, तब 11 जना चेलाहरू गालीलमा येशूले तिनीहरूलाई खटाउनु भएको पहाडमा गए। अनि उहाँलाई देखेर तिनीहरूले उहाँलाई दण्डवत गरे। तर यहाँ एउटा अनौठो वाक्यांश पनि प्रभुले दिनुभएको छ, तर कतिले के गरे रे? शङ्का गरे। अचम्म लाग्छ है, शङ्का गरेको। अब यो कसरी बुझ्नुपर्ने पनि छ। अनि यो पहाड चाहिँ त्यो धन्यको भन्नुभएको त्यो पहाड भन्ने त्यस्तो बुझिन्छ होइन। अनि यहाँ सायद 500 जना बेसी पनि एकैचोटि देखेको भनेर पहिलो कोरिन्थी 15:6 भनेको छ नि, त्यो पनि यहीँ थियो कि भन्ने त्यस्तो बुझाइ पनि छ होइन। यद्यपि यहाँ 11 जना मात्रै केन्द्रित गरेर चाहिँ बताए, तिनीहरूको बारेमा बताए पनि, किनकि यो गालिल भन्ने यो भेट चाहिँ अलि जोड दिएर बताइएको छ। मत्तीको सुसमाचारमा हामीले दुईचोटि देख्यौँ, गालिलमा भेट्नुहुनेछ गालिलमा। अनि मर्कोसको सुसमाचारमा पनि गालिलमा चाहिँ उहाँ जानुहुनेछ। त्यसैले यो विशेषमा चाहिँ सायद 500 जनाले पनि त्यो थाहा गरेर यही एक्कासी देखा पर्नुभएको भन्दा त्यहाँ चाहिँ 500 जना बेसी पनि 11 जना सँगै यहाँ प्रभुलाई देखेको भन्ने के हामी यहाँ बुझाइ छ होइन। अनि तर शङ्का गरेको रे, 11 जनाको बिचमा पनि शङ्का थियो भन्ने कुरा हामी बुझ्छौँ यहाँ, किनकि 500 जना भए तापनि ठ्याक्कै 500 जना यहाँ ल्याएको छैन। 500 जनामा पनि उस्तै कुरा भइरहेको होला। तर कुन कुरामा शङ्का गरेको भने यसमा त होइन भन्ने हामी बुझ्छौँ, प्रभु बौरी उठ्नु भएको छ भन्ने कुरा होइन। अनि किनकि प्रभुले योभन्दा अगाडि कतिचोटि आफूलाई देखा परिसक्नुभयो अनि त्यो प्रष्ट भयो। अनि शङ्का गर्ने थोमा पनि पूर्णतया विश्वास गरे प्रभु बौरी उठ्नुभयो के हो भनेर होइन। तर पनि यहाँ के भइरहेको भन्ने कुरामा चाहिँ उनीहरूलाई अचम्म लाग्ने अनि उनीहरूको यो बुझाइमा के शङ्का जस्तो के भइरहेको भन्ने अनि प्रष्टतामा चाहिँ के शङ्का पनि उठेको भन्ने हामी बुझ्छौँ है। अनि त्यो कुराहरू भइरहँदा जस्तो कि प्रभु एकचोटि पत्रुस, यूहन्ना र याकुबको सामु रूप बदल्नु भयो नि, त्यतिखेर अलि के भइरहेको छ भन्ने पत्रुसलाई पनि लाग्यो नि, के के भने पनि। अनि त्यसरी नै चाहिँ के भइरहेको भन्ने अलि अचम्म पनि लाग्ने त्यस्तो कति चेलाहरूलाई भएको भन्ने कुरा हामी बुझ्छौँ है। अनि भनेको मतलब उनीहरू कुनै ठुलो यो मानिसहरू, महान मानिसहरू, कति महान विश्वासको भन्दा उनीहरूले विश्वास गरे पनि केही शङ्का पनि अलि अचम्म लाग्ने के हो कसो हो भन्ने लाग्नेहरूलाई चाहिँ प्रभुले यो महान आज्ञा दिनुभएको हामी देख्छौँ। बुझ्नुभयो? उनीहरू तर विश्वास गर्दथे, इच्छुक थिए, कमजोर थिए, तर प्रभुले महान आज्ञा दिनुहुने थिए अनि उहाँले चाहिँ उनीहरूलाई सक्षम तुल्याउनु हुने थिए। त्यसैले त्यो कुरा हामी यहाँ देख्न सक्छौँ। हामी पनि कमजोर छौँ होइन। अनि अब आफूमा म बलियो छु आफैमा भन्ने त्यस्तो कुरादेखि होसियार हुनुहोस् होइन। म यो राम्रो गर्छु त्यो राम्रो गर्छु भन्नेमा केवल प्रभुको अनुग्रहमा मात्रै हो कि हामीले आत्मिक कुरा गर्न पाएमा चाहिँ, तर प्रभुले चाहिँ हामीलाई सक्षम तुल्याइदिन सक्नुहुन्छ यो महान आज्ञा सुसमाचार प्रचारको सेवा हामीले पुरा गर्नलाई। अब यहाँ दोस्रो मुख्य बुँदामा हामी अघि बढौँ। दोस्रो मुख्य बुँदा मत्ती 28:18-20, मत्ती 18:18-20। हामीले सन्दर्भबाट केही कुराहरू हेऱ्यौँ। अब यहाँ 18-20 हामी यो हेरौँ, हाम्रा प्रभुको महान आज्ञाको सबै। हामी यहाँ तीनवटा सबैको कुरा एक एक याद गर्दै हामी के हेर्नेछौँ। पहिला चाहिँ हामी यहाँ देख्छौँ सबै अधिकार अथवा सारा अधिकार। यहाँ हेर्नुहोस् त 18 पदमा यहाँ भनेको छ, अनि तिनीहरू कहाँ आएर अलि शङ्का पनि उठेकाहरू के कसो हो भनेर सोचिराखेकाहरू उनीहरू कहाँ आउनुभयो। उहाँ येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अथवा सबै अधिकार मलाई दिएको छ। सबै अधिकार मलाई दिएको छ। अनि यो हामी फरक फरक तरिकाले हेर्न सक्छौँ। कसरी उहाँ सबै अधिकार उहाँलाई दिएको छ? एउटा चाहिँ उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँले सबै थोकहरू बनाउनु भयो। भजन सङ्ग्रह 24 भनेको छ पृथ्वी र त्यसको भरपुरी कसको हो? परमप्रभु के हो। अनि सब उहाँको अधिकारमा छ, उहाँको स्वामित्वमा छ, उहाँ सृष्टिकर्ताको रूपमा। तर त्यो भौतिक रूपमा अनि आत्मीय रूपमा पनि अधिकार त छ, तर मानिसहरू पापले गर्दा हराए। अनि प्रभु चाहिँ अब छुटकारा दाम तिरेर छुट्याउनु हुनेको रूपमा पनि, उद्धारकर्ताको रूपमा पनि उहाँको अधिकार छ। किनकि उहाँले चाहिँ संसारमा आउनुभयो अनि आफ्नो रगत बहाउनु भयो हाम्रो पापहरूको लागि, अनि उहाँले किन्नुभयो यो हराएको संसारलाई मिलाप गराउनलाई आफूलाई अर्पण गर्नुभयो। अनि त्यही हिसाबले उहाँ चाहिँ उहाँको अधिकार छ, उहाँको स्वामित्व सृष्टिकर्ताको रूपमा र अर्को उद्धारकर्ताको रूपमा। उहाँ चाहिँ दुईचोटि स्वामी भन्नुभएको मालिक, सृष्टि गर्नुभयो र उद्धार गर्नुभयो र पनि उहाँ सबैमाथि अधिकार राख्नुभएको छ। अनि तर यहाँ भनेको छ स्वर्ग र पृथ्वीमा सबै अधिकार मलाई दिएको छ भनेर, स्वर्ग र पृथ्वीमा। अनि कसरी उहाँ स्वर्गमा पनि सिद्ध गर्नुभयो, पृथ्वीमा पनि सिद्ध गर्नुभयो। अनि त्यति मात्रै होइन, एफएसी 4 अध्यायले बताए चाहिँ येशू ख्रीष्ट सबभन्दा उच्च स्थानबाट कहाँसम्म चाहिँ ओर्लाउनु भयो? उहाँ पृथ्वीमा ओर्लाउनु भयो। अनि कहाँसम्म ओर्लाउनु भयो? उहाँ सबभन्दा तल्लोका स्थानहरूमा उहाँ ओर्लाउनु भयो। अनि त्यसपछि चाहिँ उद्धारको काम गर्नुभयो भएर चाहिँ सबैभन्दा उच्च स्थानमा उहाँ उचालिनु भयो। स्वर्ग र पृथ्वी उहाँले सब भ्याउनु भयो अनि त्यहाँ रहेका सब कुराहरू उहाँको अधिकारमा दिएको छ है। त्यसैले उहाँसँग सबै हक र अधिकार छ, सबै देशमाथि, ठाउँमाथि। उत्तर कोरियामा पनि उहाँको अधिकार छ, अवश्य छ। अनि जीवनको हरेक विभाग क्षेत्रमा पनि उहाँको अधिकार छ, सरकारमा पनि। यस्तो फलानु ठाउँ छैन तपाईहरूले प्रचार गर्न अधिकार छैन भनेर, होइन। अनि मैले चाहिँ यो भनेको त छैन अहिलेसम्म मेरो सम्झनामा। यसरी जवाफ दिँदा चाहिँ कस्तो प्रतिक्रिया आउँछ होला, हामीले स्मार्ट गर्नलाई होइन, तर गम्भीर भएर साँच्ची नै। तर प्रभुले चाहिँ, येशू ख्रीष्टले चाहिँ अनि उहाँसँग सबै अधिकार साथ उहाँले चाहिँ हामीलाई प्रचार गर्न भन्नुभयो। अनि सबै ठाउँमाथि उहाँको अधिकार छ भन्दाखेरि चाहिँ संसारकारले चाहिँ कस्तो सोध्छन् होला अनि जवाफ देला, होइन। तर त्यो सत्य हो, हामीले त्यतिकै कुरा मात्रै गर्नलाई गरेको होइन, यो वास्तविक कुरा हो। उहाँ सबै माथिको अधिकार छ। अब त्यसैले प्रचार हामी जहाँ पनि गर्न सक्छौँ, तर फेरि बुद्धिमानी पनि हुनु त पर्छ, होइन। अब मान्छेहरूलाई त्यतिकै अब होइन त्यो जहाँ गएर कराउँदै प्रचार गरे भने अब मान्छेहरूले लिनमा चाहिँ कम्तीमा लिन्छन् अनि बुझ्दैन। त्यसैले अब मत्ती 10:16 भनेको छ, हामी के जस्तो सोझो हुनुपर्छ अरे अथवा बुद्धिमानी हुनुपर्छ अरे, चतुर सर्पहरू जस्तो, अनि को जस्तो चाहिँ सोझो, के अरे के हो रे त्यो ढुकुर, ढुकुर, ढुकुर जस्तै सोझो बुद्धिमानी हुनुपर्छ, होइन। अब विवाहको त्यस्तो अवस्थामा होइन अब भन्ने तरिका हुन्छ होला, त्यतिकै हरेकलाई ट्र्याक पार्दै होइन हिँड्यो भने कति प्रभावकारी होला। अलिकति व्यक्तिगत कुराकानी पनि गर्ने अनि मौका मिल्दा ट्र्याक पनि दिने, होइन। तर हरेक ठाउँमा अधिकार छ, हरेक क्षेत्रमा हरेक विभागमा हामी प्रचार गर्न अधिकार छ। उहाँले चाहिँ यो महान आज्ञा दिनुभएको छ। अनि अर्को सबै हेरौँ हामी दोस्रोमा, अर्को सबै जातिहरू, यहाँ हेर्नुहोस् त 19मा, यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाऊ अथवा सिकाऊ भनेर भन्नुभयो। सबै जातिहरूलाई, होइन। अनि प्रभुले के विशेष जातिको कुरा मात्रै गर्नु भएन, तर सबै जातिहरूलाई चाहिँ सिकाऊ, प्रचार गर, चेलाहरू बनाऊ भनेर भन्नुभएको छ। यहाँ अङ्ग्रेजमा चाहिँ नेसन्स भनेको छ। नेसन भनेको चाहिँ राष्ट्र हो, होइन, देश हो। अनि तर यहाँ नेपालीमा जातिभन्दा चाहिँ अझ यो त्यो विशेष अर्थमा यहाँ आएको जस्तो देखिन्छ। किनकि प्रभुले होइन यो देशहरूको राष्ट्रहरूको कुरा मात्रै भन्नुभएको होइन, तर एउटा राष्ट्रभित्र पनि फेरि आफ्नो अलि जाति हुन्छ, होइन।
अनि यो संसारमा कतिवटा देशहरू छन् थाहा छ तपाईँहरूलाई? मैले पनि हिजो थाहा पाएँ। हजुर, थाहा रहेछ, 195वटा होइन देशहरू छन् यो संसारमा। तर प्रभुले त्यो 195 देशहरूको कुरा मात्रै जातिहरू भन्नुभएको भनेर चाहिँ हामी बुझ्दैनौँ, तर त्यहाँ अझ जातिहरू छन् मानिसको, होइन। अनि संसारभरि नेपालमा चाहिँ कतिवटा जातिहरू छन् भनेर भन्छ, लगभग 125 भन्दो रहेछ। भन्नाले मङ्गोलियन एउटा जाति होइन, मङ्गोलियनभित्र पनि चाइनिज छ, लिम्बू छ, लिम्बू तामाङ एउटै होइन है, क्रिसमा त एक हो भन्नाले जातिको हिसाबले होइन, भाषा फरक छ होइन, त्यहाँ जाति त्योहरू नेपालभित्र पनि छ। तर संसारभरि कतिवटा जातिहरू छन् थाहा छ? त्यो त थाहा छैन होला। 1500वटा भन्दो रहेछ, 195 देशहरू राष्ट्रहरू, तर 1500वटा जातिहरू संसारभरि। अनि सबभन्दा ठुलो जाति कुन भनेर थाहा छ? हान हो, हान, चाइनिज हान है, हान चाइनिज। चाइनाभित्र 91% चाहिँ हान हो, मैले पनि हिजो थाहा पाएको। अनि संसारभरि यहाँ सुन्नुहोस् है, जातिहरू संसारभरिको जनसङ्ख्यामा लगभग 20% चाहिँ हान चाइनिज हो। होसियार हुनुहोस् है, तपाईँहरू मेरो विपरीत विरोध धेरै कुरा नगर्नुहोस् है, म जोसेफ हान, तर खास गरी त्यो कोरियन हान चाहिँ छुट्टै हो, यो चाइनिज हान भन्दा चाहिँ अर्कै भन्ने कुरा यहाँ छ। तर 1.4 अरब चाहिँ हान चाइनिज जाति रहेछ विश्वभरिमा, 20%। तर प्रभुले यो 1500वटा जातिहरू राष्ट्रहरूमा रहेका सबैलाई चाहिँ प्रचार गरेर उहाँले चाहिँ चेला बनाउन चाहनुहुन्छ। उहाँको रगतले किनिएकाहरू उहाँले बनाउन चाहनुहुन्छ। उहाँ सबै जातिहरू बचाउन सक्नुहुन्छ। खालखालको भाषा छ, अचम्म लाग्छ। अफ्रिकामा हाम्रो ब्रदर शेरले पनि प्रचारिराख्नु भएको छ, अर्कै भाषा, अर्कै रूप, अर्कै पृष्ठभूमि उहाँले बचाउन सक्नुहुन्छ। सबै जातिहरू काला गोरो अनि बिचमा होइन, सबै खालखालको जातिहरू उहाँले उहाँको जनको रूपमा बनाउन सक्नुहुन्छ, बनाउँदै हुनुहुन्छ। अनि म यसमा यो पनि भन्न चाहन्छु, उहाँले खाल खालका पापीहरू पनि बचाउनुहुन्छ, बचाउन सक्नुहुन्छ। तपाईँले अथवा जसले भन्न सक्नुहोला, म चाहिँ यो ठाउँको यो पृष्ठभूमिको यस्तो पाप गरेको, यस्तै पापी हुँ। प्रभुले बचाउन सक्नुहुन्छ। सबै जातिहरू सबै पापीहरू उहाँ बचाउनमा सामर्थ्य हुनुहुन्छ। उहाँको रगत शक्तिशाली छ, सबै पापी सबै किसिमका मानिसहरू बचाउनमा। अनि उहाँले चाहिँ हामीले सबै जातिहरूलाई सिकाएको चेला बनाएको चाहनुहुन्छ। यहाँ याद गर्नुभयो, त्यतिकै विश्वासी भन्नेहरू मात्रै बनेको चाहनुहुन्न, तर उहाँले चाहिँ चेलाहरू बनेको चाहनुहुन्छ मुक्ति पाएर। अनि अर्को अन्तिम हामी तेस्रो सबै हेरौँ, सबै कुराहरू, सबै कुराहरू। यहाँ म पहिला चाहिँ यसमा यो क्रियाहरूको म काल चाहिँ यहाँ देखाउन चाहन्छु। यहाँ अङ्ग्रेजीमा र नेपालीमा पनि क्लियरली त आएन, अनि यसरी अनुवाद गर्नु बेठिक भन्ने त बुझ्दैनौँ, तर यहाँ भनेको छ नि, यसकारण तिमीहरू जाओ। यो जाओ भन्ने चाहिँ खास आज्ञाको रूपमा छैन, ग्रिक शब्द क्रिया हो, तर यस्तो खालको पार्टिसिपल, पास्ट पार्टिसिपल भन्छ, एरेस्ट भन्नाले चाहिँ तिमीहरू गइकन, तिमीहरू गइकन भन्नाले जाने भन्नेमा चाहिँ उहाँले अपेक्षा गर्नुभएको, तिमीहरू गएर चाहिँ गइकन गएर चाहिँ यसरी भन्नुभएको र सबै जातिहरूलाई चेला बनाऊ, यो मात्रै आज्ञाको रूपमा उहाँले दिनुभयो। चेला बनाउने चाहिँ हाम्रो मुख्य आज्ञा हो, उद्देश्य हो है। त्यसपछि यहाँ भनेको छ तिनीहरूलाई पिताको र पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ पनि आज्ञाको रूपमा छैन है, ग्रिकमा यो प्रेजेन्ट पार्टिसिपल हो, भनेको चाहिँ बप्तिस्मा दिँदै दिँदै हो है। अनि त्यसपछि मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ पनि आज्ञा होइन, सिकाउँदै भन्नुभएको उहाँले। अनि त्यसैले यो सबै ल्याएर भन्दा चाहिँ यसरी भन्नुभएको प्रभुले होइन, तिमीहरू गइकन होइन, अनि बप्तिस्मा दिँदै सिकाउँदै चेलाहरू बनाऊ है। त्यसैले बप्तिस्मा पनि भइरहने कुरा हामी देख्छौँ, अनि सिकाउने पनि भइरहने कुरा हामी देख्छौँ। पहिला त सुसमाचार नै सिकाउनु पर्यो, अनि त्यस साथसाथै चाहिँ चेला बनाउने कार्य चाहिँ पुरा हुन्छ। चेला बनाउनु चाहिँ बनाऊ भन्ने चाहिँ यहाँ आज्ञाको रूपमा दिएको। तर यहाँ भन्नुभयो उहाँले कति कुराहरू सिकाऊ भन्नुभयो? सबै कुराहरू। सुसमाचार मात्रै होइन, सुसमाचारबाट सुरु हुनुपर्छ, मुक्ति पाउनुपर्छ होइन। तर सुसमाचारदेखि लिएर चाहिँ हामीले अरू धेरै कुराहरू चाहिँ सम्झौता गर्ने होइन, तर सबै कुराहरू सिकाऊ भन्नुभयो। अनि पहिला पनि भने चाहिँ कतिले चाहिँ भन्नुहुन्छ मेरो बोलाउ चाहिँ सुसमाचार प्रचार गर्नु हो, अरू वचनका कुराहरूमा चाहिँ म धेरै बोल्दिनँ खालको कति सुसमाचार प्रचारकहरूले। तर त्यो चाहिँ महान आज्ञा पुरा गर्नु होइन। प्रभुले सुसमाचार मात्रै होइन तर सबै कुराहरू सिकाऊ भन्नुभयो। त्यसैले सुसमाचार मात्रै टक्क गरेर हामी अरू कुरामा चाहिँ सम्झौता गर्ने, अरूसँग पनि सम्झौताको सम्बन्ध राख्ने चाहिँ बाइबलीय छैन, महान आज्ञा पुरा गर्ने कुरा हुँदैन। अनि अर्को पनि हामी यहाँ देख्छौँ, यहाँ हेर्नुहोस् त, यहाँ के अरे मैले तिमीहरूलाई जे जे के गरेँ भनेर ती सबैको कुरा भन्नुभयो, जे जे आज्ञा गरेँ। अनि यो आज्ञाको कुरा हो होइन। अनि हामीले सिकाउँदाखेरि तपाईँ गर्न चाहनुहुन्छ भने गर्नुहोस्, मन परेन भने नगर्नुहोस् भन्ने कुरा होइन। यो नयाँ नियमका कुराहरू अनि वचनभरिका कुराहरू होइन, नयाँ नियमको प्रकाशमा पनि पुरानो नियमको कुराहरू हामी त्यसरी त्यही सहायताले पनि हामी दिइरहन्छौँ। त्यो चाहिँ आज्ञा हो, आज्ञाको रूपमा हामीले लिनुपर्छ। हामी नै आफ्नै अधिकारीहरू होइनौँ, तर हामीले चाहिँ आज्ञा चाहिँ उहाँको पालना गर्नुपर्छ है। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, ती सबै तिनीहरूलाई 20 पदमा पालना गर्न सिकाऊ भन्नुभयो। यहाँ केही म शब्दको कुरामा यहाँ भन्न चाहन्छु। उहाँले सबै कुराहरू सिकाऊ मात्रै भन्नुभएको छैन, तर के कसरी चाहिँ सिकाउनु रे, के गर्न सिकाऊ रे, पालना गर्न सिकाऊ भन्नुभयो। त्यो देख्नुभयो होइन, पालना गर्न। अब भनेको मतलब हामीले एकदम सामान्य तरिकाले वचन दिने, अलि भावना पनि अलि दिने होइन, त्यसपछि चाहिँ केही विशेष कुरा हुँदैन, त्यस्तो होइन। तर विशेष कुरामा हामीले छुट्याइदिनुपर्छ, तोकिदिनुपर्छ। यो चाहिँ पालना गर्न पनि हामीले सल्लाह दिँदै व्यक्तिगत रूपमा पनि त्यो पालना गर्नलाई चाहिँ हामीले सिकाउनुपर्छ, दोहोऱ्याउनुपर्छ। प्रभुको इच्छा त्यो हो भन्ने कुरा हामी देख्छौँ। त्यतिकै शिक्षा दिए पुग्यो भने होइन, पालना गर्न सिकाउनुपर्छ, लागू गरिदिनुपर्छ व्यक्तिगत जीवनमा। अनि म यहाँ थोरै भनेर यहाँ राख्न चाहन्छु। अनि अर्को चाहिँ यहाँ प्रभुले बप्तिस्मालाई पनि दिँदै अथवा देऊ भनेर भन्नुभयो। अनि कतिजनाले बप्तिस्मा लिनुभएको छैन। अनि पहिला चाहिँ मुक्तिमा निश्चित हुनुपर्छ, नयाँ जन्म पाउनु भएको छ, त्यसमा निश्चित हुनुहुन्छ भने लिनुपर्छ। तर हाम्रो तर्फबाट पनि हामीले दिनलाई चाहिँ प्रस्ताव राख्नुपर्छ। प्रभुले देऊ भन्नुभयो, त्यतिकै तिमीहरूले ल्याऊ भनेको होइन। अनि हामी प्रेरित 10 अध्यायमा आज हामीले पढेका थियौँ सभामा, त्यहाँ चाहिँ पत्रुसले चाहिँ बप्तिस्मा लिनलाई आज्ञा दिएको भनेर भनेको छ। त्यहाँ याद गर्नुभयो कि आज्ञा नै दिए। अनि हामीले पनि तपाईँहरूले मुक्ति पाउनुपर्छ, पाउनुभएको छ भने बप्तिस्मा लिनुपर्छ। हामीले पनि दिने कार्य बुद्धिमानी तरिकाले हतार गरेर होइन, अनि आत्मिक विचारहरू पुर्याएर हामीले दिनुपर्छ। अनि अन्त्यमा उहाँले प्रतिज्ञा दिनुभएको छ संसारको अन्त्यसम्म। यहाँ हेरौँ, यहाँ अन्तिम वाक्यांश, अनि हेर म सधैँभरि संसारको कहिलेसम्म, कहाँसम्म अथवा अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन। अनि उहाँले साथमा कस्तो हुनुहुनेछ रे? साथमा छु, वर्तमान काल हो, साथमा छु, साथमा हुनेछु भन्नु भएन, होइन, साथमा छु भन्नाले सधैँ नै हामीले महान आज्ञा यो पुरा गर्दाखेरि चाहिँ उहाँ सधैँ साथमा साथमा हुनुहुनेछ। यो संसार भन्ने शब्द छ नि, दुईटा अर्थ लाग्न सक्छ है। अनि म दुईटा अर्थले चाहिँ म यो व्याख्या गर्न चाहन्छु। भन्नाले चाहिँ प्रेरित 1:18 पृथ्वीको कहाँसम्म चाहिँ साक्षी हुनु रे? छेउसम्म, होइन, अटरमोस्ट, सबभन्दा टाढा भागहरूसम्म मेरो साक्षी हो। त्यही अर्थमा हामीले यो बुझ्न पनि सक्छौँ, संसारको अन्तसम्म, संसारको कुना कुना छेउछाउसम्म हरेक ठाउँमा उहाँ चाहिँ साथ दिन्छु भनेर भन्नुभएको, संसारको होइन ठाउँको हिसाबले हरेक ठाउँमा है, यहाँ लबीपुरको यहाँ भित्री भित्री या घरहरूको बाटोमा सबै उहाँ छेउछाउसम्म होइन कुना कुनासम्म साथ दिन्छु भन्नुभयो। अनि अर्को चाहिँ यो संसार भन्ने शब्द चाहिँ यो आयु भन्ने युग भन्ने अर्थ पनि लाग्छ। त्यसैले उहाँले अब ठाउँको हिसाबले पनि भन्नुभएको भन्ने हामी बुझ्न सक्छौँ, तर समयको हिसाबले पनि उहाँले अन्त्यसम्म, मण्डलीको युगको अन्त्यसम्म, अन्तिम अन्तिम बिन्दुसम्म म साथमा छु भनेर भन्नुभएको। हामी त्यहीँ जिरहेका छैनौँ र मण्डलीको युगको यो अन्तिम बिन्दुमा उहाँले कहिले पनि अन्त्यमा चाहिँ छोड्छु भन्नु भएन, म छु, सधैँभरि म साथमा छु भनेर भन्नुभयो। त्यसैले हामी ऱ्याप्चरको यो मुख्यमा जिरहेकाहरूसित पनि उहाँले चाहिँ युगको अन्त्यसम्म साथमा सधैँ छु भनेर प्रतिज्ञा दिनुभएको छ। त्यसैले प्रभुले साथ दिनुहुन्छ। अनि म अन्त्यमा यो भन्न चाहन्छु, अनि हाम्रा महान प्रभुले हामीलाई यो महान आज्ञा दिनुभएको छ है, हाम्रो सानो बगाललाई, मण्डलीलाई पनि। अनि उहाँले महान प्रतिज्ञाहरू र सामर्थ्य पनि दिनुहुन्छ। अनि उहाँ चाँडै नै आउनुहुन्छ। उहाँको महिमित आगमनको अपेक्षामा हामी महान आज्ञा विश्वासयोग्यता साथ पुरा गरिरहेका हामी भेटाइन सकौँ। प्रभुले अनुग्रह गरिदिनु भएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस् यी कुराहरूमा। साँच्ची नै सुसमाचार शुभ समाचार नै भयो, किनकि तपाईँ मर्नुभएको मात्रै होइन, तर तपाईँको मृत्यु ग्रहण गरिएको थियो पवित्र पिताद्वारा। अनि हामीलाई जीवन दिनलाई मृत्युलाई तोडी तपाईँ बौरी उठ्नुभयो। अनि साँच्ची नै सुसमाचार हो। हामी बौरी उठ्नुभएको प्रभुलाई प्रचार्न अझ हामी बल पाऊँ। अनि कुनै कुराले पनि सुसमाचारको यो ज्योतिलाई ननिभाउन अनि हामीलाई तपाईँको गवाई दबाउने कुरा, पैसा, आर्थिक कुरा, अरू अन्य कुराहरूद्वारा बाटो नबिराउनमा सहायता दिनुभएको होस्। हामी जागा रहनलाई अनि तपाईँले सबै अधिकार दिनुभएको साथ हामीलाई पठाउनु भएको छ मिसन्समा काम पुरा गर्नलाई यो महान काम सहायता दिनुभएको होस्। तपाईँ साथ दिनुहुनेछ। अनि साँच्ची नै मत्ती 28 यी कुराहरू अनि योपालि हामीले हेरेका वचनका कुराहरू यो पकली इटहरीको ठाउँमा तपाईँले पुरा गरिदिनु भएको होस्। तपाईँको आत्माको सामर्थ्यले तपाईँतिर हेर्दछौँ। यी सब तपाईँलाई दिँदै तपाईँको महिमा भएको होस्। यी सबद्वारा आउने दिनहरूमा पनि सहायता माग्दछौँ। यी कुराहरूमा अभ्यासमा पनि प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।